लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। यो देशबाट 3000 बढी ठुला साना नदी बहेर भारत पुग्छन्। एउटा सप्तकोशी नदीमा मात्र प्रति सेकेन्ड 28 करोड लिटर पिउन योग्य शुद्ध पानी बग्छ। तर पूर्वको कोशी प्रदेशका धरानसहित धेरै सहर र गाउँहरू खाने पानीको अभावमा व्याकुल छन्। जलस्रोतमा विश्वका धनी यो मुलुकका सहरका बासिन्दा कि ट्याङ्करसँग किनेका कि त जारको पानीमा वर्षौंदेखि निर्भर हुँदै आएका छन्। झनै सङ्घीय राजधानी काठमाडौँको हालत के छ सबैले देखेकै छन्। मेलम्ची आयो तर मेलम्चीको पानीले काठमाडौँ उपत्यकाका बासिन्दाको आँत भिजाउन सकेको छैन। काठमाडौँका बासिन्दा कस्तो पानीमा निर्भर छन् यो पनि जगजाहेर छ। आम मानिसका लागि प्रत्येक पल चाहिने पानीको शुद्धतामा जोड दिने गरिन्छ। सरकारको नीति र निर्देशनभित्र पनि यो कुरा समेटिएको छ, तर कोलिफर्म मिश्रित पानी पिउन बाध्य बनाइएको वर्षौं बितिसक्यो। काठमाडौँ उपत्यकाका अधिकांश बासिन्दा निर्भर हुँदै आएको जार र ट्याङ्करको पानीमा कोलिफर्म जस्ता घातक जीवाणुले राज गर्दै आएको छ। मानव स्वास्थ्यका लागि घातक मानिएको यो जीवाणुमुक्त पानीको कल्पना गर्नु उपत्यकावासीका लागि असम्भव नै भएको छ। त्यसमाथि पानीको गुणस्तर मापनमा सरकारी निकायहरूले गर्दै आएको लापरवाहीले पनि बजारमा थोत्रो कोरिएको र कुचिएको चलाउनै नमिल्ने जार मार्फत पानी बिक्री वितरण भइरहेको छ, जसमा न पानीको शुद्धता उल्लेख छ न चलाउन सकिने आयु। यस्तो पानीमा काठमाडौँ उपत्यकाका बासिन्दाले कहिलेसम्म निर्भर हुने? सुरुमा हेरौँ यो रिपोर्ट।
तपाईँ जारको पानी पिउँदै हुनुहुन्छ? एकपटक यता ध्यान दिएर सुन्नुहोस्। तपाईँले पिउँदै गरेको जारको पानीमा कोलिफर्म अर्थात् मानव स्वास्थ्यको लागि घातक जीवाणु भेटिएको छ। यहाँ पानीमा समेत बेइमानी गर्नेहरूको बिगबिगी बढेको छ। शुद्ध जारको पानी भन्दै यहाँ आम उपभोक्ताहरूलाई पानी उद्योगीहरूले दूषित पानी वितरण गर्ने गरेको भेटिएको हो। बर्खा लागेसँगै दूषित पानीका कारण झाडा पखाला र हैजा जस्ता महामारी फैलिएको समाचार प्रकाशित र प्रसारित भइरहेको बेला उपभोक्ताले सबैभन्दा बढी विश्वास गरेको जारको पानीमा रोग जन्माउने जीवाणु भेटिन थालेको छ। के तपाईँ जार र बोतलको पानी निर्धक्क पिउँदै हुनुहुन्छ? होसियार!
पानीमा चाहिँ कुचिएको, त्यसपछि यो धेरै चाहिँ पुरानो त्यस्तो जारहरू धेरै मात्रामा पाइन्छ।
काठमाडौँ उपत्यकामा बेचिने 50% भन्दा बढी पानीमा प्राणघातक रोगका जीवाणु। पानीमा उद्योगीहरूको मनमानी, कहाँ छन् नियामक निकाय?
पानीमा आफैमा स्वस्थ अस्वस्थ प्रतिस्पर्धा छ। पानीको क्षेत्रमा स्वयंमा उनीहरूमै अस्वस्थ प्रतिस्पर्धा छ।
पानीकै कारण उपभोक्ताको स्वास्थ्यमाथि भइरहेको खेलबाड र मनमानीको विशेष खुलासा।
पानी जिन्दगानी, तर यही पानीमा तर मार्नेहरूले यही अड्डालाई लाखौँ दिएर मिलाउँछु भन्दै खुलेआम भन्दै हिँडिरहेका छन्।
सुरुमा यो दृश्य हेर्नुहोस्। यो ललितपुरमा सञ्चालित KM mineral water and beverage प्रणालीले उत्पादन गर्दै आएको अक्वावाच पानी हो। पानीको जारमा भेटिएको यो किरा हेर्नुहोस्। अब तपाईँ आफै भन्नुहोस्, तपाईँ हामीले शुद्ध पानी भनेर पिउने गरेको जारको पानीको हालत। यसरी पानी उद्योगीहरूले मानव स्वास्थ्यमा गम्भीर खेलबाड गरिरहेका छन्। पानी उद्योगहरूले कतिसम्मको लापरवाही गरिरहेका छन् भन्ने कुरा यी एउटा प्रतिनिधि घटना मात्रै हुन्। अहिले अधिकांश पानी उद्योगहरूले उत्पादन गर्ने पानीको जारमा लेउ भेटिने, किरा भेटिने र पानीको जारमा दिशाजन्य कोलिफर्म ब्याक्टेरिया भेटिने गरेको छ। एक त जार देख्दै पानी पिउन मन नलाग्ने, त्यही माथि यस्तो मानव स्वास्थ्यको लागि हानिकारक जीवाणु भेटिनुले जारको पानी शुद्ध हुन्छ भनेर कसरी विश्वास गर्नु? आम उपभोक्ता समेत आजित भएका छन्। गुणस्तर मात्र नभएर पानी उद्योगले थोत्रो कोरिएको र कुचिएको जारमा पनि पानी बिक्री गर्दै आएका छन्। पानीको जारमा स्पष्ट रूपमा लेबल उल्लेख भएको हुँदैन। पानीको इजाजत र पानी तयार भएको मिति समेत केरमेर भएको हुने गरेको उपभोक्ताको गुनासो छ।
पानीमा चाहिँ कुचिएको, त्यसपछि यो धेरै चाहिँ पुरानो त्यस्तो जारहरू धेरै मात्रामा पाइरहेको छ, आइरहने गर्छ पटक पटक।
गुनासो के आउँछ कस्टमरहरूको तपाईँहरूलाई?
कस्टमरहरूको त अब यो जारहरू नयाँ हुनु पर्यो, सफा हुनु पर्यो भन्ने कुरा हो, तर कम्पनीहरूले त्यो अनुसार चाहिँ दिन सकिरहेको छैन।
राम्रो गुणस्तर पानीहरू दिनुपऱ्यो, फिल्टर गर्नुपऱ्यो, त्यसमा अब पिउसहरू, अन्त पानीमा चाहिने औषधिहरू हालेर पठाए त राम्रै हो। अन्त कसले हेर्नु, सबै उस्तै छन्, कसले हेर्नु। अब पानी बेच्नेले पनि कमाउनु परेको छ, अरूको ज्यानको उनीहरूलाई स्वास्थ्यको के भएर मतलब गाह्रो छ यो देशमा।
अहिले काठमाडौँ उपत्यकामा प्रशस्त पानी वितरण नहुँदा यसरी आम उपभोक्ता बाध्य भएर जार र बोतलको पानी पिउन बाध्य छन्। मनमा पाप धर्म भन्ने भावना नै नभएका पानी उद्योगीहरूले तिनै उपभोक्ताको बाध्यताको फाइदा उठाउँदै उपभोक्ता स्वास्थ्यमाथि गम्भीर खेलबाड गरिरहेका छन्। तर नियामक निकायहरू कानमा तेल हालेर मात्रै बसेका छैनन्, आँखामा पट्टीभित्र पनि आँखा चिम्लिएर बसेका छन्। यिनको अनुगमन गर्ने काम कृषि मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको हो। तर यहाँका हाकिमहरू कार्यालयमा त भेटिन नै, बजेट पचाउन तालिम र सेमिनारको नाममा भत्ता पचाउन डुली हिँडेका छन्। कार्यालय पुग्दा कसैलाई भेट्दैनन्। आइतबार कार्यालय पुग्दा कार्यालयका प्रमुख महानिर्देशक सञ्जीव कुमार कर्ण, उपमहानिर्देशक सोमकान्त रिजाल, अर्का उपमहानिर्देशक महिपाल राम वैद्य, प्रवक्ता मोहन कृष्ण महर्जन लगायतका कोही पनि कार्यालयमा भेटिएनन्। महानिर्देशक कर्ण तिनै व्यक्ति हुन् जसले भ्रष्टाचार मुद्दामा अख्तियारले डामेका पात्र हुन्। पछि राजनीतिक शक्तिको आशीर्वादले सबै पाएका उनले पुनः खाद्य विभागको जिम्मेवारी सम्हाल्ने मौका पाएका थिए। आम सर्वसाधारण यसरी दिशाजन्य जीवाणु मिसिएको अशुद्ध पानी पिउन बाध्य भइरहँदा विभागीय मन्त्री रामनाथ अधिकारी आडैको कृषि मन्त्रालयबाट यी सबै नाङ्गो नाच हेरिबसेका छन्। सरकारले नै निकालेको रिपोर्ट र गरेको अनुसन्धानलाई हेर्ने हो भने पनि काठमाडौँ उपत्यकामा विभिन्न पानी उद्योगहरूले वितरण गर्ने जारको पानी अत्याधिक कोलिफर्म भेटिएको छ। अघिल्लो वर्ष काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनमा पनि उपत्यकामा करिब एक दर्जन पानी उद्योगले बिक्री गर्दै आएको जारको पानी उपभोग गर्न अयोग्य प्रमाणित भएको थियो। महानगरपालिकाको अनुगमनका क्रममा नमुना सङ्कलन गरी प्रयोगशालामा परीक्षण गर्दा मानिसले पिउन नहुने गुणस्तरहीन पानी उद्योगहरूले बिक्री गरेको पाइएको थियो। 22वटा उद्योगको नमुना परीक्षण गरेकोमा 11 उद्योगका पानीको जारमा दिशाजन्य कोलिफर्म ब्याक्टेरिया भेटिएपछि 2-2 लाख जरिमाना सहित 11 उद्योगबाट उत्पादन हुने पानी बिक्री वितरणमा रोक लगाएको थियो। कोलिफर्म ब्याक्टेरिया सहितको पानीले वाक अघि लाग्ने, हैजा, झाडा पखाला लगायतका समस्या आउने चिकित्सकहरू बताउँछन्।
पछि झाडा पखाला छ, पानीबाट हुने भयो र झाडा पखाला विशेष गरेर चाहिँ हैजाको कुरा अलिक बढी सिरियस हुन्छ। यो नेपालको लागि मात्र होइन, विश्वको लागि नै। ल यो ठाउँमा हैजा देख्यो भनेपछि अलिकति सबै सतर्क भएको देखिन्छ विश्वमा नै। त्यो हामीले भुल्नु हुँदैन। नेपालमा फेरि वर्षेनी जस्तो देखिरहेको अवस्था पनि हो, त्यो छँदैछ। टाइफाइड त हेर्नुहोस् अब थाहा छँदैछ सबैलाई देखिरहेको अवस्था होइन।
पानीमा कोलिफर्म भेटिनु भनेको मानिस लगायत कुनै न कुनै पशुपन्छीको दिशा मिसिनु भएको चिकित्सकहरू बताउँछन्। कोलिफर्म मानिस, गाईबस्तु, चराचुरुङ्गी जस्ता तातो रगत भएका पशुपन्छीको दिशामा पाइन्छ। कोलिफर्म भनेको कुनै एउटा ब्याक्टेरिया मात्र नभई दर्जनभन्दा बढी ब्याक्टेरियाको समूह हो। खाद्य पदार्थको गुणस्तर मापदण्ड अनुसार प्रशोधित पिउने पानीमा कोलिफर्म शून्य हुनुपर्छ। यति मात्रै होइन, उद्योगीहरूले 20 लिटरको जार भन्दै 19 लिटरको जारको पानी बेचेर उपभोक्तालाई ठगी गरेको समेत फेला परेको छ।
स्तरको कुरा गर्दाखेरि यो घर घरमा बिक्री गर्न ल्याउने जारका पानीहरू र पसलमा हुने बोतलका पानीहरूमा धेरै समस्याहरू देखिँदै आएको छ अहिलेसम्म पनि। त्यसको समस्याको समाधान भएकै छैन। अनि यो पानीको कुरा गरिरहँदाखेरि जार र बोतलको कुरा गरिरहँदा त्यो जार र बोतलमा हुने तपाईँको एउटा ठगी धन्दा अथवा गुणस्तरका कुराहरू अथवा मूल्यको कुराहरू हेर्दाखेरि कहाली लाग्दो छ। नेपाल सरकारले तोकिएको छ 20 रुपियाँभन्दा बढी लिन पाइँदैन बोतलको पानी। पसलमा गयो 25 रुपियाँभन्दा घटी त पाउँदै पाउँदैन। होटलहरूमा गयो आफ्नो होटलको नाउँ राखेर 50 रुपियाँ लिएकै छ। यो मूल्य हेर्ने कसले हो एकातिर। अर्कोतिर तपाईँले जारको कुरा हेर्नु भएको छ, सायद 19 लिटरको जारमा 20 लिटरको पैसा लिइरहेछ पहिलो कुरा त है।
त्यो 20 लिटरको पैसा लिँदाखेरि 1 लिटर त हामी ठगिरहेछौँ, एउटा कुरा। अर्को कुरा, जार हेर्नुहोस् त, कहिलेकाहीँ त टेपले तालेर ल्याएको हुन्छ। त्यो प्वाल परेको जार टेपले तालेर ल्याउने, त्यसले गुणस्तरको पानी दिन्छ र होइन? त्यो कहिले पनि हुनै सक्दैन।
त्यसो त खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यसअघि विभिन्न समयमा गरेको अनुगमन र परीक्षणमा पनि जारको पानीमा समस्या देखिएको थियो। विभागमा गत आर्थिक वर्ष परेका खाद्य सुरक्षा तथा गुणस्तर मुद्दामध्ये 1/4 प्रशोधित पानी सम्बन्धी थिए। तर पनि राज्यले कडाई नगर्दा र कारबाही फितलो हुँदा यस्ता पानी उद्योगहरूको मनोमानी झनै बढिरहेको छ। तिनै पानी व्यवसायीहरूले रजगज चलाउँदै आएका छन्।
कुनै प्रोसेसै नगरिकन होइन एउटै प्रविधिको गर्ने र आफ्नो ग्राहकहरूलाई झुकाउनुको लागि त्यो गराइरहेछ भने त ऊ कारबाहीको दायरामा आउनुपर्छ र नियमपूर्वक गर्नुपर्छ। र पानीमा पनि अहिले जिएमपी सिस्टममा लाउनुपर्छ भनेर हामीले खाद्य प्रविधि र गुणनियन्त्रण विभागलाई पनि हामीले भनेका छौँ। गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसमा हामी जानु पर्यो, जथाभावी पानीमा गर्नु भएन। यसले चाहिँ नि राम्रोसँग इन्डस्ट्रियल रूपमा आउन चाहेको व्यक्तिहरूलाई यसले अप्ठ्यारो बनाउँछ भन्ने कुराहरू हामीले भनिरहेछौँ। त्यस कारणले गर्दाखेरि पानी उद्योगीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उद्योगी बनिसकेपछि सबैभन्दा पहिला आफ्नो उपभोक्ताप्रति उत्तरदायी जवाफदेही हुनु पर्यो, राज्यप्रति उत्तरदायी जवाफदेही हुनु पर्यो, समाजप्रति उत्तरदायी जवाफदेही हुनु पर्यो।
खै त बजारमा
त्यसको अर्थ के भन्दाखेरि राज्यले तोकेको मापदण्ड अनुसार उसले उत्पादन गर्नु पर्यो।
यता आम उपभोक्ता भने सधैँ अशुद्ध पानी पिउन त बाध्य छ नै, पाइला पाइलामा ठगिनु समेत परिरहेको छ। काठमाडौँ उपत्यका लगायत देशका अन्य जिल्लाहरूमा समेत रहेका पानी उद्योगहरूले समेत यस्तै बदमासी गर्ने गरेको भेटिएको छ। त्यस्ता गुणस्तरहीन पानी बेच्ने र उपभोक्ता ठगी गर्ने दर्जनौं पानी उद्योगहरू विरुद्ध जिल्ला अदालतमा मुद्दा समेत दर्ता भएका छन्। यी हुन् मुद्दा दर्ता भएका पानी उद्योगहरू। 1. भद्रकाली पानी उद्योग, कागेश्वरी मनहरा 7, काठमाडौँ। 2. लमजुङ पानी उद्योग, बेसी सहर 2, लमजुङ। 3. लेखनाथ शुद्ध खानेपानी उद्योग, पोखरा 31, कास्की। 4. सिद्धकाली अक्का पानी उद्योग, कागेश्वरी मनहरा 8, Kathmandu. 5. Litpan soft drinking water, Bhaktapur 4, Chitwan. 6. YK drinking water उद्योग, नेपालगञ्ज 4, Banke. 7. Dewdrop drinking water industries, Nepalgunj 15, Banke. 8. Natural beverage प्रणाली, हेटौडा, मकवानपुर। 9. गङ्गा पेयजल उद्योग, विराटनगर 1, मोरङ। 10. रिफ्रेस ड्रिङ्किङ वाटर पाली, गोकर्णेश्वर नगरपालिका 4, काठमाडौँ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलका अनुसार काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 43 करोडदेखि 47 करोड लिटरसम्म छ, तर 6-7 करोड लिटर मात्रै उपलब्ध छ। 17 करोड लिटर आपूर्ति गर्ने मेलम्चीको पानी पनि कुनै ठेगान नहुँदा काठमाडौँमा उपत्यकावासीहरूले उही ट्याङ्कर र जारको पानीको भर पर्दै आउनु परेको छ। जारको पानी वितरण गर्ने उद्योगीहरूले तिनै बाध्यतालाई मौका छोपेर गुणस्तरहीन पानी वितरण गर्दै आइरहेका छन्।
हो दर्शकवृन्द, बजारमा थरी थरी नामका उद्योगहरूको लेबल राखेर पानीहरू बिक्री भइरहेको छ। जार र बोतलमा पानी बेच्ने कम्पनीहरू दर्जनौँ छन् यहाँ। त्यसमाथि न मूल्यमा नै एकरूपता कायम गरिएको छ, जसको कारण मनलाग्दी मूल्य तिर्न उपभोक्ताहरू बाध्य छन्। अनुगमन नहुने होइन, हुन्छ, तर सरकारी निकायहरूबाट हुने गरेका यस्तो अनुगमनको असर के हुन्छ त्यो नेपाली जनताले सुन्न, देख्न र भोग्नसम्म पाउँदैनन्। बाँकी प्रसङ्ग जोड्नेछौँ, हामीसँगै रहनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। यही मुलुकको पानी अरब मुलुकमा पुग्छ। दक्षिण कोरियाली कतिपय नागरिक यही देशको पानी पिउँछन्। उनीहरूका लागि यो देशको पानीमा जीवन देख्छन् र पानी लान्छन्। तर नेपाली जनताले पिउने पानीमा त्यो जीवन किन भेटिँदैन? यो देशमा निजी क्षेत्रले मात्र नभई पानी बेच्ने काम सरकारले पनि गर्छ। शुद्ध पानी खुवाउनुपर्छ आफ्ना जनतालाई भन्ने चेत सरकार र उसका निकायमा भएको पाइँदैन। जसरी नाम दिएर विज्ञापन गरिएको पानीको शुद्धतादेखि मूल्यमा हुने मनपरेको अनुगमन गर्नुपर्ने सरकारी निकायहरू नै पानी उद्योगहरूसँग आजित बनेका छन्। यसले के अर्थ दिन्छ त? सोझो उत्तर हो, जनतालाई जस्तोसुकै पानी बेच, हामीलाई मतलब छैन। अहिले बजारमा विभिन्न ब्रान्डका नाममा खोलिएका बोतलको पानीमा आम उपभोक्ताहरू ठगिने क्रम बढ्दो छ।
जारमा कोलिफर्म युक्त पानी बेचेर उपभोक्ता ठगी गरिरहेका पानी उद्योगीहरूले बोतलको पानीमा समेत उपभोक्तालाई ठगिरहेका छन्। उही पानी तर बोतल फरक राखेर दोब्बर तेब्बर मूल्य असुलिरहेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। एउटा उखान छ, मर्नुभन्दा बौलाउनु बेस हो। त्यस्तै भएको छ उपत्यकावासीलाई। स्वच्छ पिउने पानी समेत दिन नसक्ने सरकारले अनुगमन समेत गर्न नसक्दा आम उपभोक्ताको दैनिकीमा नभई नहुने पानीमै पाइला पाइलामा ठगिनु परेको छ। जारको पानी र गुणस्तरमा बारम्बार प्रश्न उठिरहँदा बोतलको पानीमा समेत उपभोक्तालाई व्यवसायीले दिन 2 गुणा रात 4 गुणा तवरले ठगिरहेका छन्। एकपटकै दुई ब्रान्डका पानी हेर्नुहोस्। पतञ्जलि भन्ने बित्तिकै भारतीय योग गुरु रामदेव र बालकृष्ण आचार्यको नाम जोडिन्छ। भारतमा योगदेखि पतञ्जलिका नाममा विभिन्न खानेदेखि लाउनेसम्मका उत्पादन गरेका उनीहरूले आफ्नो बजार विस्तारको क्रममा नेपालमा समेत आक्रामक रूपमा आफ्नो व्यवसायलाई विस्तार गरेका छन्। पतञ्जलि भन्नासाथ आम उपभोक्ताले निर्धक्क खरिद गर्दै उपभोग गर्दै आएका छन्। यसैको फाइदा उठाउँदै पतञ्जलिले चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 मा पतञ्जलि दिव्य जलका नाममा बोतलको पानी उत्पादन गर्दै आएको छ।
अब रामदेवको हो कि कसको पतञ्जलीको भएपछि ए होइन हामीले यहाँ दिन मिल्दैन, उही उसमा हो मात्रै भनेर उहाँले भनिदिनु।
पहिला दिव्य जल हुँदाखेरि चाहिँ तपाईँहरूले यो पानी खान पाउनुहुन्थ्यो?
पाउनु भने चाहिँ पैसा तिरेर हामीले पैसा तिर्ने जे होस् दिन्थ्यो, अहिले पैसा तिरेर पनि दिँदैन।
पाउनुहुन्थ्यो। अहिले चाहिँ पैसा तिरेर नै पाइन्न। यो पानी कहाँ लान्छ र अहिले?
यिनीहरूले लैजान्छ बाहिर, जस्तै यहाँ चन्द्रगिरी जान्छ, त्यो सुन्नमा आएको, त्यहाँ माथि जान्छ, अरू अरू सबै होटलहरूमा जान्छन्, ठुल्ठुलो ठाउँमा।
ठुलो ठुलो ठाउँमा जान्छ। सामान्य नागरिकका लागि पतञ्जलि पानी पनि खान पाइन्न।
पाइन्न, खै दिँदैनन्, हामीलाई दिँदैनन्, पहिला दिन्थ्यो, पैसा पाइँदैन।
पैसा तिरेर खान्छ भन्दा पनि पाइन्न। बाबा रामदेवको पानी भनेपछि अमृत बाँचिने जस्तो भयो।
हजुर हजुर।
यो के मोलको पानी हो? मुहान हो?
मुहानकै, अनि उनीहरूले उ गरेर
मुहान कहाँ छ त्यहाँ?
मुहान कहाँ छ?
होइन मुनिको बोरिङ गरेर, मुहानको होइन
बोरिङ अरे पानी फुटेर आएको होइन, बोरिङ अरे।
होइन।
जग्गा काण्डमा भएको भ्रष्टाचार सुलाउन नपाउँदै बाराको पर्सौनीमा पतञ्जलिले नै उत्पादन गर्दै आएको मह दूषित भएको भन्दै गएको साउनमा खाद्य तथा गुण नियन्त्रण विभागले जिल्ला अदालतमा 5वटा मुद्दा दर्ता गरेको छ। जग्गा महदेखि अहिले बोतलको पानीमा पतञ्जलिले लुट मचाइरहँदा नियामक निकाय भने केवल रमिते भनेको छ। पतञ्जलिले नै उत्पादन गरेको यो दिव्य जल जुन 1 लिटर रहेको छ, यसको मूल्य 30 रुपैयाँ तोकिएको छ। साथै बोतलमा प्रोसेसिङ ड्रिङ्किङ वाटर लेखिएको छ। अब पतञ्जलिले नै उत्पादन गरेको यो अर्को ब्रान्ड रिवा नाम गरेको ब्रान्डलाई हेर्नुहोस्, जहाँ लेखिएको छ नेचुरल स्प्रिङ वाटर र 500 ml पानीको मूल्य 50 रुपैयाँ तोकिएको छ। दर्शकलाई यहाँनिर एउटा कुरा स्मरण के गराउन खोजेको भने पानी उत्पादन हुने कम्पनी एउटै, आरओबाट प्रशोधन हुने विधि एउटै, फरक केवल बोतलको क्वालिटीमा मात्र, तर मूल्य आकाश जमिन फरक अनि ब्रान्डको हवाला। बोरिङ वा पाइपबाट ल्याएको पानी कसरी स्प्रिङ वाटर हुन्छ तपाईँ आफै सोच्नुहोस् अनि यो दृश्य हेर्नुहोस्।
यो र यो बन्ने मिसिन एउटै होइन?
एउटै हो,
एउटै मिसिन एउटै पानी हो नि।
एउटै हो, यो लेभल मात्रै फरक हो कि।
अनि पैसा किन फरक छ? एउटै मिसिन एउटै पानी भएपछि
अब त्यो ब्रान्ड हुन्छ नि त, यो अलि धेरै ग्रामको हुन्छ
ब्रान्ड हुन्छ।
बोतल राम्रो होला।
छ नि यो।
ए बोतल चाहिँ गरामको, ए बोतलले गर्दाखेरि पानीको मूल्य फरक।
फरक हुन्छ, महँगो हुन्छ। तपाईँको यो थोरै छ होइन, त्यो धेरै छ।
यो चाहिँ बोतलको क्वालिटी यो अलि भयो, यो बोतलको क्वालिटी अलि राम्रो भयो हो, तर पानी त एउटै फिल्टरबाट आउने होइन, एउटै आरओ हो नि।
राम्रो भयो, एउटै हो, एउटै।
तपाईँहरूको प्रोसेसिङ वाटर हो होइन, आरओबाट गर्ने, मुहानबाट फुटेर आएको त होइन नि।
हजुर हजुर, आरओबाट होइन होइन,
अनि यहाँ फेरि के लेखाएको छ यो स्प्रिङ वाटर भनेर?
ए होइन, माथिबाट आउँछ अनि उ गर्ने हो कि फिल्टर गर्ने हो कि।
लेबलिङ चाहिँ माथिबाट आउँछ यो।
अनि यस्तो पानी रेस्टुरेन्ट, रिसोर्टदेखि सिनेमा घरसम्म साँठगाँठ गर्दै बाध्यतामा उपभोक्ताहरू किन्न बाध्य बनाइरहेको छ पतञ्जलिले। हाकाहाकी ठगी भइरहँदा सरकारी निकाय भने बाबा रामदेवको शरणमा परेर अनुगमन र कारवाही गर्नबाट भागिरहेको छ। यो अर्को दृश्य हेर्नुहोस्। A&B beverage industries private limited, Godavari नगरपालिका लेले 5 मा रहेको उद्योगले उत्पादन गरेको एबी एक्वा दिल्लीको 1 लिटर बोतल, जहाँ प्रोसेसिङ ड्रिङ्किङ वाटर लेख्दै 16 रुपैयाँ मूल्य कायम गरिएको छ। यसलाई A&B बेभरेजले नै उत्पादन र ब्रान्डिङ गरेको एक रेस्टुरेन्टमा स्प्रिङ वाटरको हवाला दिँदै 60 रुपैयाँ मूल्य कायम गरिएको यो पानी हेर्नुहोस्।
दर्शकवृन्द, माथि जस्तै यहाँनिर एउटा कुरा के स्मरण गराउन खोजेको भने पानी उत्पादन हुने कम्पनी एउटै, आरओबाट प्रशोधन हुने विधि एउटै, फरक केवल बोतलको क्वालिटीमा मात्र, तर मूल्य आकाश जमिन फरक अनि ब्रान्डको हवाला। बोरिङ वा पाइपबाट ल्याएको पानी कसरी स्प्रिङ वाटर हुन्छ तपाई आफै सोच्नुहोस्। बोतल मात्र नभई जारमा समेत स्प्रिङ वाटरको हवाला दिँदै अनि बोतलको क्वालिटी र ब्रान्डका नाममा आम उपभोक्तालाई ठग्ने मात्र नभई दिउँसै लुट्ने काम भइरहेको छ।
हुन्छ यसमा।
लेउला हुन्छ, कहिले किरा पनि भेटिन्छ उनलाई भनिरहेको हुन्छौँ हामी। यो फेरि आउँदा यस्तो आउँदैन भन्छ, अब हामीले त्यसमा केही गर्न सक्दैनौँ। यो सप्लायरवालाले गर्ने हो, जो पानी सम्बन्धी जो काम गर्ने हो, या त सरकारले त्यसमा अनुगमन गर्नु पर्यो या स्थानीयले गर्नु पर्यो। हामी त ग्राहक हो, ग्राहकले किन्ने हो, कसो सके राम्रै दिए भन्ने, नभए जस्तो भनिराख्नु पर्यो,
पानी त जीवन पनि हो, तर यही पानीमा तलमाथि भयो भने जीवन जान्छ पनि, होइन?
गइहाल्छ।
के भन्नुहुन्छ यो सरकारलाई र व्यवसायलाई के छ सुझाव तपाईँको?
सुझाव त के हुनु, सरकारले अनुगमन गर्नु पर्यो, व्यवसायीले जनतालाई राम्रो दिनु पर्यो।
माथि दुई त केवल उदाहरण मात्रै हुन्। यसरी बोतलको क्वालिटी र ब्रान्डको हवाला दिँदै चोक चोकका रेस्टुरेन्ट, रिसोर्ट, होटलदेखि सिनेमा घरहरूमा आम उपभोक्तामाथि ठगी भइरहेको छ। ब्रान्डका नाममा केही मूल्य तलमाथि भए पनि अझ रोचक त के छ भने स्प्रिङ वाटरको हवाला दिएर आम उपभोक्तालाई मूर्ख बनाउने काम गरिरहेका छन् कतिपय पानी उद्योगीहरूले। अनुगमन गर्ने निकाय नै आजित बनेका छन् पानी उद्योगीहरूसँग। यद्यपि पछिल्लो समय यसरी ठगी गर्नेहरूको सूक्ष्म निगरानी भइरहेको उसको दावी छ।
भने पानीमा आफैमा स्वस्थ अस्वस्थ प्रतिस्पर्धा छ। पानीको क्षेत्रमा स्वयंमा उनीहरूमै अस्वस्थ प्रतिस्पर्धा छ। यदि उहाँहरू यस्तो अस्वस्थ प्रतिस्पर्धा गर्नुहुन्छ उहाँहरू आफै डुब्नुहुन्छ कि। किनभने अस्ति मात्रै एउटाको उदाहरण दिउँ म, एउटा अब नाम लिन मिल्छ कि मिल्दैन, 20 गते एउटाले उजुरी गरिरहेको छ एउटा पानीको उद्योगमा, गुणस्तर र खाद्य तथा गुणस्तर विभाग गएर उहाँहरूले सिल गरिदिनु भयो। सिल गरेर मलाई त्यो चिठी नै उहाँहरूले 20 गते सिल खुल्यो, सबै गुणस्तर चेक गरेर 20 गते सिल खुल्यो। 22 गतेको दिन 12:54 फेरि त्यही विरुद्धमा चाहिँ यहाँ फोटोसहित मसँग उजुरी आयो। अनि मैले त्यो कम्पनीलाई फोन गरेँ, के हो यार भन्दा मलाई हिजो मात्रै सिल खोलेको छ मेरो, मैले यति जरिमाना गरेँ, हिजो सिल खोलेँ, आज म कम्पनीमै छु, फेरि आज 2 दिनपछि फेरि त्यही यही मेरै विषयमा उजुरी आउँदैछ भनेपछि के छ भने, अनि मैले के भने तपाईँ सप्रिनुहोस्, दोस्रोचोटि तेस्रोचोटि भइसक्यो, अब सायद त्यही कुरो आएको होला तपाईँसँग पनि, होइन। त्यस कारणले हामीले बजारमा बुझ्छौँ कि कुन साइकोलोजीले कसले हामीलाई अनुगमन गर्न लागिराखेको छ भन्ने कुरो। पानीमा रियल प्रब्लम छ, किनभने डाइरेक्ट प्रत्यक्ष मान्छेको शरीरसँग सम्बन्धित भएको हुनाले यहाँ प्रब्लम छ, गुणस्तरमा पनि छ, प्राइसमा पनि छ। तर के छ भने उहाँहरूको पनि अस्वस्थ प्रतिस्पर्धा यहाँनिर छ। त्यसमा व्यापारीहरू नै अस्वस्थ प्रतिस्पर्धामा लाग्यो भने हामीलाई अनुगमन गर्न अलिकति गाह्रो हुन्छ कि रियालिटी र अनरियालिटी रियलिस्टिक कुरामा पुग्नलाई हामीलाई गाह्रो हुन्छ। एउटा कुरो म यो पानीवालाहरूमा भन्छु, किनभने एउटै व्यापारीकामा पटक पटक आइराखेको पनि यहाँ, किनभने मैले 2 लाख जरिमाना गरेँ, त्यसको 2 महिनापछि फेरि गुणस्तरले गरेर बन्द गर्यो, त्यसको 2 दिनपछि फेरि त्यही कुरो आएर यहाँ गर्नुको अर्थ के हो त भन्दाखेरि त त्यहाँ टार्गेट छ।
टार्गेट
त्यो उहाँहरूले पनि सोच्नुपर्छ कि यो नियोजित छ भन्ने कुरो पानीमा।
नियोजित रूपमा।
र हो प्रब्लम छ, हामीले संसद सचिवालयमा गएर, संसदमा पार्लियामेन्टको संसद सचिवालयमा गएर पानीमा चाहिँ अनुगमन गरेर कारवाही गरेका छौँ हामीले।
संसारमा प्रत्येक मिनटमा 10 लाख बोतल पानी बिक्री हुन्छ र विश्वभर यसको माग निरन्तर बढिरहेको छ। अझ हामी विश्वकै जलस्रोतको दोस्रो धनी देश, बिजुली र पानी मात्रै बेचेर पनि हामी सम्पन्न देशका रूपमा स्थापित हुन सक्छौँ। तर पानी जस्तो जीवन र मृत्युसँग जोडिएको विषयलाई सरकारले नजरअन्दाज गर्दा पानीको धनी देशकै तपाईँ हामी दिनौँ पानीमै ठगिन परिरहेको छ।
इनारबाट ल्याएको पानी, मुहानबाट ल्याएको पानी स्प्रिङ वाटर भन्न पाइन्छ र भने स्प्रिङ वाटर भने साँच्चीकै मुहान हुनु पर्यो। यहाँ त कस्तो मुहान भने तपाईँको त्यो बोरिङ गरेको मुहान, त्यसलाई नि चाहिँ तपाईँको त स्प्रिङ वाटर भनिरहेछ। झरेर स्प्रिङ वाटर भने कस्तो, झरनाबाट खसेको हुनु पर्यो नि स्प्रिङ भने त। कहाँको झरनाबाट खसेको हुन्छ र? पाइपबाट खसेको चाहिँ पक्कै हो है। त्यो पाइपैलाई झर्ना भनियो भने त अब भन्नु छैन होइन, नत्र होइन भने कहाँ छ र तपाईँको? कुन चाहिँ उद्योगले स्प्रिङ वाटर ल्याएको छ र? मैले अघि नै भने एक दुईवटा छ, नभएको होइन। अनि तपाईँको हेर्नुहोस् न, ड्रिङ्किङ वाटर भनेको छ, अनि के र स्याउ स्याउ लगाएको पनि देखिरहेको छ, कहिलेकाहीँ त देखाएको छ नि होइन, अब जुकै आएको पनि देखाएको छ। अब त्यसलाई चाहिँ तपाईँको ड्रिङ्किङ वाटर भनेको छ। अझ चाहिँ भन्न पायो भने नेचुरल स्प्रिङ वाटर पनि भनिएको छ, प्राकृतिक। ए बाबा, पानी त आफै पनि प्राकृतिक हो, त्यो मेसिन अथवा चाहिँ तपाईँको अप्राकृतिक हुनै सक्दैन, प्राकृतिकै हो। तर प्राकृतिक पानीलाई जसरी प्रशोधन गर्नुपर्ने थियो त्यो भएको छैन।
नेपाली पानी उद्योगीहरूले उपभोक्तामाथि यतिसम्म गरेका छन् कि सामान्य मापदण्डको समेत पालना गरेका छैनन्। मापदण्ड अनुसार जार वा बोतलको पानी उत्पादन भएको 6 घण्टापछि मात्र बजारमा बिक्री वितरण गर्नुपर्ने भए पनि उद्योगीहरूले उत्पादन हुन साथै बजार पुर्याउने र विक्रेताले उपभोक्तालाई बिक्री गर्ने गर्दै आएका छन्, जुन मापदण्ड विपरीत भएको उद्योगी नै स्वीकार गर्छन्।
सर्वप्रथम पानीको प्रक्रिया भनेको माइक्रोबायोलोजी किसिमले प्रक्रिया र एउटा केमिकल्ली प्रक्रिया हुन्छ। गरिसकेपछि हामीले युभी ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, ओजनाइट हुन्छ, साइन फिल्टरहरू गर्नुपर्छ र आरओ गर्ने मान्छेहरूले आरओ गरेको हुनुपऱ्यो। अब उद्योगीहरूले के भन्दाखेरि त्यहाँ डाटा राख्नु पऱ्यो, युभी ट्रिटमेन्ट कति घन्टाको लागि कम्पनीको कुन कम्पनी किन्नु भएको छ उहाँले, कति घन्टा प्रयोग गरेपछि त्यो प्रयोग गर्न पाउँदैन होइन, त्यो किसिमको राख्ने व्यवस्था भएन। अर्को कुरा, जारको पानी भर्दाखेरि तपाईँले ओजनाइट गर्ने बित्तिकै 1 घन्टामा तपाईँले बजारमा पुग्छ होइन। त्यसले गर्दाखेरि धेरै ठुलो नकारात्मक असरहरू पर्न सक्ने भएको कारणले गर्दाखेरि वजन गरेको कम्तीमा पनि 6 घन्टापछि मात्र बजारमा पानी पुग्नु पर्यो र त्यसले धेरै असर गर्छ।
कस्तो असर गर्छ? असर
त्यो ओजनाइटले चाहिँ तपाईँले फोक्सोकोमा असर गर्न सक्छ, श्वास प्रश्वास प्रणालीमा धेरै ठुलो असर गर्ने भएको कारणले गर्दाखेरि वजन हुने बित्तिकै पानी बजारमा लाने जुन किसिमको अहिले प्रणालीको विकास भएको छ त्यसको अन्त्य हुनुपर्छ। र अर्को कुरा, तपाईँले पानीको भनेको रिपोर्ट आइसकेपछि मात्र बजारमा लानु पर्ने भयो। पानी उत्पादन गरे, रिपोर्टै आएको छैन, पानी चाहिँ बजारमा गइसक्यो, त्यसले धेरै ठुलो असर गर्छ।
कस्तो रिपोर्ट?
तपाईँले केमिकलले रिपोर्ट पनि आउनु पऱ्यो, माइक्रोबायोलोजी पनि रिपोर्ट आउनु पऱ्यो होइन। त्यो केमिकलले रिपोर्ट तुरुन्त आउने पनि भइहाल्यो, माइक्रोबायोलोजी रिपोर्टले कमसेकम 24 घन्टा त लाग्छ नि। 24 घन्टामा उसले बजारमा पानी पठाइसकेको हुन्छ र माइक्रोबायोलोजीमा तपाईँले कोलिफर्म देख्यो भने के भयो?
विज्ञहरूका अनुसार बोतलको पानीले आम मानिस र पृथ्वीमा गहिरो प्रभाव पारिरहेको हुन्छ। ब्रिटिस मेडिकल जर्नल ग्लोबल हेल्थमा प्रकाशित प्रतिवेदन अनुसार विश्वमा करिब 200 करोड मानिस अझै पनि सुरक्षित पिउने पानीबाट टाढा छन्। स्वच्छ पिउने पानी पुगे पनि त्यो निकै सीमित छ। यस्तो अवस्थामा यो बोतलको पानी कतिपयका लागि बाध्यता पनि हो। हामी मध्ये धेरैका लागि यो सुविधा र विश्वासको कुरा हो। विज्ञहरूका अनुसार प्लास्टिकका बोतलबाट हानिकारक रसायनको मिसावटको जोखिम हुन्छ। खास गरी यी बोतलको पानी लामो समयसम्म राख्दा वा घाम वा अत्याधिक तापक्रममा छोड्दा यस्तो जोखिम उच्च हुन्छ। धेरै ब्रान्डले आफ्नो पानी सुरक्षित र गुणस्तरीय भएको दावी गर्दै बिक्री गरिरहेका छन्, तर हामीले अमृत सम्झेर पिउने पानीमा हाम्रो स्वास्थ्यमा गहिरो प्रभाव पार्ने धेरै तत्त्वहरू हुन्छन्। विभिन्न अध्ययनहरूले समेत के देखाएको छ भने 10 देखि 78% बोतलको पानीको नमुनामा दूषित पदार्थहरू हुन्छन्। यसमा पनि माइक्रोप्लास्टिक जस्ता प्रदूषकहरू भेटिएका छन्, जसले हार्मोनलाई असर गर्ने गर्छ। यसका साथै बोतलको पानीमा फथलेट्स र बिस्फेनल जस्ता अन्य हानिकारक पदार्थ पनि पाइन्छ। फथलेट्स प्लास्टिकलाई बलियो बनाउन प्रयोग गरिन्छ। अन्वेषकहरूका अनुसार माइक्रोप्लास्टिकको उपस्थितिले अक्सिडेटिभ तनाव, प्रतिरक्षा प्रणालीमा कमजोरी र रगतमा बोसोको मात्रामा परिवर्तन जस्ता समस्याहरू निम्ताउन सक्छ भने बीपीएको सम्पर्कले जीवनमा पछि स्वास्थ्य समस्याहरू निम्ताउन सक्छ। यसमा उच्च रक्तचाप, मुटुरोग, मधुमेह र मोटोपन प्रमुख छन्। सुरक्षित पिउने पानीको पूर्वाधारमा लगानी गर्न समेत ध्यान दिन नसकेको सरकारले कम्तीमा बजार र उपभोक्ताको पक्षमा उभिँदै पानीमा झेल गर्नेहरूलाई कानुनी कारबाही गर्न ढिला नगरोस्। सरकारी निकायको यो लाचारीपछि नेपाली जनताको अस्पताल धाउने क्रम बढ्नु अस्वाभाविक होइन। एक त पानीको मूल्य र शुद्धतामा मनपरीको मारमा परिरहेका नेपाली जनताले सरकारी उदासीनताले झनै ठगिनु र मारिनु पर्ने अवस्थामा पुगेका छन्। यसको जवाब कसले दिने सरकार? पानीमा धनी यो मुलुकका जनताले अशुद्ध पानी पिउनु पर्ने कहिलेसम्म? अनि पानीमा समेत बेइमानी गर्ने ती पानी उद्योगहरूलाई निर्बाध रूपमा चल्न दिइरहने, आम उपभोक्ता रोगसँग ठगिरहनु पर्ने, अनि राज्य र तिनका निकायका हाकिमहरू तिनै पानी उद्योगीहरूको संरक्षणमा लागि पर्ने। जनताका लागि योभन्दा ठुलो अपराध र अन्याय के हुन्छ अरू सरकार? सरकारले यस्ता पानी उद्योगहरूमा तत्काल अनुगमन गरोस् र जनताको जीवन र स्वास्थ्यमाथि खेलबाड गर्ने त्यस्ता पानी उद्योगहरूमाथि कारबाहीको डन्डा चलाओस्। पानीमा समेत तर मार्नेहरूमाथि सरकार निर्मम भएर लाग्नै पर्छ। सरकारले तत्काल आम जनताले शुद्ध पानी पाउने अधिकारको प्रत्याभूत गराओस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई यति नै। हामी सबै बिदा भयौँ। नमस्कार।